नमस्कार दर्शकवृन्द, यतिखेर म यो मकवानपुरगढी गाउँपालिकाको छाप भन्ने ठाउँमा छु, जुन तपाईले यो देखिरहनु भएको छ स्ल्याब भइरहेको बाटो, जुन चाहिँ आजभन्दा एक महिना लगभग 15 दिन अगावै यो काम सकिनु पर्ने थियो, तर यो समितिको ढिलासुस्ती हो या के हो, त्यो कारणले गर्दाखेरि चाहिँ यो भर्खर यो निर्माणको क्रममा छ, निर्माण भइसकेको छैन। किन भन्दा यो अहिले निर्माण हुँदा पनि के आपत्ति चाहिँ थिएन, तर यहाँ कुरो के भइदियो भने जुन तपाईले यतापट्टि देखिरहनु भएको छ यो खोला, यो चाहिँ हाम्रो यहाँ चाहिँ दुईटा सडक छ। यो चाहिँ भित्ताबाट चल्ने यो जुन सडक भयो भने त्यो चाहिँ खोलाबाट चल्ने सडक भयो, जुन चाहिँ अहिले बर्सातको क्रममा बाढी आइसकेपछि त्यो बाटो नचल्ने अवस्थामा छ। सबै हेमपाइपहरू खोलाले बगाइसकेको अवस्था छ। जुन बाटो चाहिँ एक हिसाबले भन्नुपर्दा बन्दै छ, बन्द भइसकेको अवस्था छ र यो स्ल्याब भइरहेको कारणले गर्दा यो बाटो पनि बन्द छ। यो कारणले गर्दाखेरि यहाँका स्थानीयले मकवानपुरगढी गाउँपालिका 8-7 देखिका र यो भेलका स्थानीयले एकदमै दुःख पाइरहेको अवस्था छ। किन भन्दा यहाँ कृषकले उत्पादन गरेको हरेक चिजलाई चाहिँ अहिले बाधा पुगिरहेको छ। ठप्पै छ, यो बाटो ठप्पै छ, न यहाँ बाइक हिँड्न पाउँछ न गाडी हिँड्न सक्छ र त्यो बाटोमा पनि बन्दै छ, त्यो बाटो पनि बन्द अवस्थामा छ। किन भन्दा खोलाले त्यो बाटो बिगारिसकेको छ। जस्तै कृषकले गाईबस्तु पालेका हुन्छन्, दुधलाई चाहिँ हामीले बजारसम्म पुर्याउन सकेनौँ, यहाँ उत्पादन भएका फलफुल तरकारीहरूलाई बजारसम्म पुर्याउन सकिरहेको अवस्था छैन। यो घाटा कसलाई त भन्दा कृषकलाई। यो कमजोरीको यसको चाहिँ श्रेय कसले लिनुपर्छ भने यसको चाहिँ जुन हुन्छ नि यो काम गर्न नसक्नुको अपजस भन्छौँ नि हामी, यो चाहिँ यहाँको गाउँपालिकाले लिनुपर्छ। किन भन्दा बर्खा अगावै यो चाहिँ बाटो सम्पन्न हुन पर्ने थियो। जब राति बुढी ताती भने जस्तै यो चाहिँ बर्सातको समयमा आएर वैकल्पिक बाटो छैन भन्ने थाहा हुँदा हुँदै भोलि बाढी आयो भने हामीसँग वैकल्पिक बाटो छैन, यो बाटो बनाउँदाखेरि अर्को बाटो बन्द भयो भने यहाँको स्थानीयले के गरी चाहिँ यो बाटोमा आवत जावत गर्ने भन्ने उनीहरूलाई थाहा हुँदा हुँदै पनि यो गाउँपालिकाको लापरवाही भनौँ या समितिको कमजोरी भनौँ, जसको प्रतिफलस्वरूप अहिले स्थानीयले यो समस्या भोगिरहेका छन्। स्थानीयहरू यहाँ बिरामी परे भने एम्बुलेन्स आउने बाटो छैन, एम्बुलेन्स आउने बाटो छैन, बिरामी इमर्जेन्सी परेका बिरामीहरू मर्न पनि सक्छन्, किनकि हामीसँग वैकल्पिक बाटो पनि छैन र यहाँबाट जान सक्ने अवस्था पनि छैन। यसमा सरकारको ध्यान जाओस् र अर्को वर्षदेखि।